दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजका मुख्य मुख्य समाचारहरूका विशेष खबरहरूतर्फ लागौँ। रासपाले धनगढीमा चुनावी सभा गर्दै रवि र बालेन्द्र शाहले सम्बोधन गर्ने दलहरूले जारी गरेको प्रतिबद्धता पत्र 5% पनि कार्यान्वयन नभएको कुलमान घिसिङको भनाई। सर्लाहीमा बालेन्द्र अमरेश सँगसँगै रोड रोडमा सो प्रचण्ड भन्छन्, निर्वाचनमा कुनै पनि किसिमको समीकरण वा तालमेलको पक्षमा छैनौँ। रूपन्देही 2 को घर दैलोमा हिँडेका रासपा उम्मेद्वार विरुद्ध सहकारी पीडितले गरी नाराबाजी। प्रधानमन्त्री सुशीला कार्कीलाई नेता प्रभु शाहको प्रश्न, तपाईको सरकार भन्दा पनि बढी म्याद जाँचबुझ आयोगलाई किन दिनुभयो? चुनावी अभियानमा नहिँड्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको संकेत, काङ्ग्रेसलाई घाटा। धनुषा 3 मा राष्ट्रिय मुक्ति पार्टीका उम्मेद्वार नै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश। बालेन्द्र शाह बालेनको उम्मेद्वारीले दबावमा परेका ओली वर्षौंपछि मतदाताको घर दैलोमा। रवि बालेनको सहकार्य नटिक्ने नेपाली काङ्ग्रेसको घोषणा। र दर्शक महानुभावहरू, अनुहार देखाउँदा चुनाव हारिन्छ भन्ने बदलिएको नेपाली काङ्ग्रेसले खोज्यो देउवाको साथ। रवि र बालेनको एकता विदेशीले गराएको काङ्ग्रेसको जिकिर। गगन र बालेनबीच तुलना नै हुन नसक्ने काङ्ग्रेसका नेता चालिसेको टिप्पणी। केपी ओली जोडिएको भिडियो भाइरल। रेणुसँगै चुनावी मैदानमा उभिएको सविताले भनिन्, जनतालाई मेयर र सांसद बीचको फरक बुझाउनु आवश्यक छ। ओली बालेनबीच तीव्र प्रतिस्पर्धा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले अहिलेसम्म जारी भएका चुनावी प्रतिबद्धता कुनै पनि राजनीतिक दलहरूले 5% पनि कार्यान्वयन नगरेको बताएका छन्। पूर्वका जिल्लाहरूमा चुनावी अभियानका लागि आज बिहान झापा पुगेका अध्यक्ष कुलमान घिसिङले भद्रपुरमा पत्रकारहरूसँग गरेको संक्षिप्त कुराकानीमा यस्तो बताएका हुन्। राजनीतिक दलहरूले लागू गर्न नसकेको चुनावी प्रतिबद्धता पत्र जारी गर्नुको कुनै अर्थ छैन। कार्यान्वयन गर्ने खालको चुनावी प्रतिबद्धता पत्र दलहरूले ल्याउनु पर्दछ र त्यसैले उज्यालो नेपाल पार्टीले देशको समृद्ध र सुशासनलाई प्रमुख प्राथमिकतामा राखी कार्यान्वयन गराउने किसिमको प्रतिबद्धता पत्र ल्याउँदैछ। त्यो प्रतिबद्धता पत्र अबको दुई तीन दिनभित्र सार्वजनिक गरिन्छ। अध्यक्ष घिसिङले भने, यो देशमा धेरै राजनीतिक परिवर्तनहरू भए, जनताले चुनेर पठाएका धेरै नेताहरूले नेतृत्व गरे, तर यो देशमा समृद्ध र सुशासनको कुरा कहिले पनि पुरा नभएको उनले बताउँदै अध्यक्ष घिसिङले भने, देशको विकास, समृद्ध र सुशासनको विषयलाई अब हामीले अगाडि बढाउनु पर्दछ। अब नयाँ नेतृत्वले भ्रष्टाचार मुक्त समाज, विभेद रहित समाज, देशैमै युवाहरूलाई रोजगारीको व्यवस्था र देशलाई अर्थतन्त्रमा आत्मनिर्भर बनाउने परिकल्पना बोकेर हामी अगाडि बढिसकेको उनले बताएका छन्। उज्यालो नेपाल पार्टीले डेलिभरी दिने हो, हामी भाषण गफ होइन, काममा परिणाममा विश्वास गर्छौँ। परिणाम लिएर आएको पार्टीलाई आम जनताले विश्वास गर्नुपर्दछ र नेतृत्वमा चुनेर पठाउनु पर्दछ, उनले थप भनेका छन्। हिजोको जेनजी आन्दोलनको जुन एउटा माग थियो, त्यो मागलाई सम्बोधन गर्नलाई र यो देशलाई आर्थिक समृद्धितर्फ अगाडि बढाउनका लागि नयाँ नेतृत्व र नयाँ सोच भएकाहरूलाई छान्नुपर्ने उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन पहिलो साता कैलालीको धनगढीमा चुनावी सभा आयोजना गर्ने भएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै रासपाले 6 फागुनमा धनगढीको पशुपति टोलमा चुनावी सभा आयोजना गर्न लागेको हो। उक्त सभामा पार्टी सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसअघि रासपाले मध्य प्रदेशको धनुषाको जनकपुरमा परिवर्तन उद्घोष सभा आयोजना गरेको थियो। सभामा रासपाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह सहितले सम्बोधन गरेका थिए। बालेनले जनकपुरमा आयोजित सभाबाट आफ्नो पहिलो राजनीतिक अभियान सुरु गरेका थिए। आसन्न निर्वाचनमा बालेन झापा 5 क्षेत्र नम्बर 5 मा चुनावी लड्दैछन्। यसैबीच सोही क्षेत्रबाट नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि उम्मेद्वार छन्। दर्शक महानुभावहरू, पछिल्लो समय झापामा निकै खतरनाक चुनावी भिडन्त हुने देखिएको छ। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र नेता डाक्टर अमरेश कुमार सिंह सर्लाहीमा सँगसँगै रोड सोमा निस्किएका हुन्। यो सँगै दर्शक महानुभावहरू गगन कुमार थापालाई झड्का लागेको छ। बालेन्द्र शाह सो स्थानमा पुगेपछि दर्शक महानुभावहरू गगन कुमार थापा निरीह बनेका थिए। बालेन्द्र शाह र घन्टीघरको क्रेजले यति बेला देशै तातेको अवस्था रहेको छ। मधेसको चुनावी यात्रामा रहेका बालेन्द्र शाह सर्लाही पुगेका हुन्। बुधबार दिउँसो सर्लाही 4मा रोड सोमा निस्किएका हुन्। यो क्षेत्रमा रासपाको तर्फबाट अमरेश कुमार सिंह उम्मेद्वार छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति गगन थापा पनि काठमाडौँ 4 छोडेर सर्लाही 4बाटै उम्मेद्वार बनेका छन्। आफ्नो चुनावी प्रचारका लागि रासपा उम्मेद्वार सिंहले वरिष्ठ नेता बालेन्द्र शाहलाई आफ्नो क्षेत्र ल्याएका हुन्। दुवैले चुनावी प्रचारका लागि रोड सो गरेका हुन्। दर्शकबिन यसैबीच यता प्रचण्डले निर्वाचनमा कुनै पनि किसिमको समीकरण वा तालमेलको पक्षमा नभएको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टीका समेत संयोजक रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि पार्टीहरूसँग आफूहरूले समीकरण समेत नगर्ने बताएका छन्। यो सँगै अब प्रचण्ड केपी शर्मा ओलीसँग ढुक्क मिल्दिनैन भन्ने भएको छ। निर्वाचन प्रक्रियामा उनले निर्वाचन तोकेकै मितिमा हुने र निर्वाचन प्रक्रियामा जुट्न समेत आह्वान गरेका छन्। पोखरामा आज आयोजित पार्टीको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन सुनिश्चित भएकाले प्रचार प्रसार अभियानमा सक्रिय हुन काममा जुट्न उनले निर्देशन समेत दिएका छन्। दर्शकले यसैबीच यता रूपन्देही 2 को घर दैलोमा हिँडेका रासपा उम्मेद्वार विरुद्ध सहकारी केही पीडितहरूले नाराबाजी गरेका छन्। दर्शक महानुभावहरू, रूपन्देही 2 का राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार सुलभ खरेल विरुद्ध बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीका संस्थाका पीडितहरूले प्लेकार्ड प्रदर्शन गरी नाराबाजी गरेका हुन्। मंगलबार दिउँसो बुटवल 11 होराइजन चोकमा खरेल मत माग्न हिँडेका थाहा पाएर पीडितहरू विभिन्न नारा लेखिएको प्लेकार्ड बोकेर त्यहाँ पुगेका थिए। पीडितहरूले सुप्रिम सहकारीको बचत अपचलनमा मुद्दा खेपिरहेको रासपा सभापति रवि लामिछानेले लक्षित गर्दै तिम्रो नेता खोइ लिएर आऊ, जेन्जीका माग पुसले कसले पुरा गर्दछ, सिंहदरबार किन जलाएको लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। तर सहकारी पीडित जम्मा भएको थाहा पाएपछि उम्मेद्वार खरेल आफूहरू रहेको ठाउँबाट 100 मिटर दूरीमा रहेको एलोराडो रेस्टुरेन्टभित्र गएर बसेको पीडितहरूले एक गुनासो गरेको बताइएको छ। सहकारी पीडित देखेपछि खरेल एक घण्टासम्म रेस्टुरेन्टबाट बाहिर ननिस्किएपछि आफूहरू त्यहाँबाट हिँडेको उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीलाई प्रभु शाहले प्रश्न गरेका छन्। तपाईँको सरकार भन्दा पनि बढी महत्व जाँचबुझ आयोगलाई किन भन्ने प्रश्न उनले गरेका हुन्। आम जनता पार्टीका आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले सत्ता जोगाउन जेनजी युवाहरूको हत्या गर्ने केपी शर्मा ओली र आर्जु देउवाहरू अनि सत्ता पाउनको लागि युवाहरूलाई उस्क्याउने रवि लामिछाने र बालेन्द्र शाह जस्ता दुवै अतिवादीहरूबाट देशलाई जोगाउनु पर्ने बताएका छन्। बुधबार वीरगञ्जको छपकैयामा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा पूर्व मन्त्री प्रभु शाहले आयोजना आयोग जेनजी आन्दोलनका हत्यारा केपी शर्मा ओलीसँग डराएको प्रमाणित भइसकेको पनि स्मरण गराए। उनले भने जेनजी पुस्ताले देशमा सुशासन कायम गर्न भ्रष्टाचारीलाई कारवाही गर्नको लागि सचेतनापूर्वक आन्दोलन गरे, तर सत्ता जोगाउन केपी ओलीहरूले गोलीको वर्षा गराए, युवाहरूको हत्या गराए अनि उता युवाहरूलाई बलिको बोको बनाए। सत्तारोहण गर्ने रवि लामिछाने र बालेन्द्र शाहहरूबाट यो देशलाई बचाउनु पर्दछ, दुवै अतिवादीलाई कारवाही हुनुपर्दछ उनले बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता भ्रष्टाचार नियन्त्रणको पहिलो जिम्मेवारी सरकारकै हो, प्रधानमन्त्री सुशीला कार्कीले बताइन्। कार्कीले आसन्न निर्वाचनलाई मुलुकमा सदाचार स्थापनाको एउटा महाअभियानका रूपमा लिनुपर्ने बताएकी छन्। अख्तियारको स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभालाई स्वच्छ छवि र भ्रष्टाचार विरुद्धको स्पष्ट प्रतिबद्धताका जनप्रतिनिधिहरूको थलो।